ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनाबाट छरिएर बस्नुभएका बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। र आज म विशेष रूपमा असोज 1 गतेबाट सूर्यदेवले राशि परिवर्तन गर्दै हुनुहुन्छ र आफ्नो सिंह राशिबाट निस्केर यो कन्या राशि मित्र राशिमा गोचर गर्दै हुनुहुन्छ। यहाँ विभिन्न ठुल्ठुला शुभ योगहरू बन्न गइरहेका छन् र एक ग्रहसँगको अर्को ग्रहसँगको युति बन्न गइरहेको छ। कन्या राशिमा प्रवेश गर्नाले मानव जीवन, जीवजन्तु, प्राकृतिक र विभिन्न शिक्षा दीक्षा यो सबै क्षेत्रहरूमा तपाईको घर परिवारमा कुन कुन क्षेत्रमा के कस्तो प्रभाव पर्छ भनेर यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। सौर्यमण्डलमा ग्रहको बीचमा 9 ग्रह के हुन्, एउटा राजा हुन्, प्रतिनिधि ग्रह हुन् र समस्त संसारका प्रत्यक्ष हामीले आँखाबाट देख्न सकिने एउटा देवता हुन्, जुन सूर्यदेवको किरणबाट निस्केर हाम्रो प्राकृतिक जीवनलाई, जीवजन्तुलाई, विभिन्न जीवजन्तुलाई एउटा ऊर्जा शक्ति दिनुभएको, जसको कारणले सूर्यको कारणले सबै जीवजन्तुहरू जीवित छन् भन्ने जान्न सकिन्छ। र यसै कारणले गर्दा सूर्यदेव जगतका पिता, संसारका आत्मकारक ग्रह, आयुका ग्रह पनि भन्न सकिन्छ। जीवनमा कल्पनै गर्न नसकिने यस्ता अद्भुत गुणहरू र शक्तिहरू सूर्यदेवमा हुने गर्दछन्। र ज्योतिष्य शास्त्र अनुसार, वैदेशिक ज्योतिष शास्त्र अनुसार सूर्यदेवलाई एउटा मान, सम्मान, पिता, उच्च पद, आयु, आत्मकारक, ऊर्जाको ग्रह र कारक ग्रह मानिन्छ भने यदि सहराशिबाट निस्केर जब यो कृतिका नक्षत्र उत्तर फागुनी, उत्तरषाढा नक्षत्र सूर्यको अधीन मानिन्छन् भनेदेखि हामीले हेर्दाखेरि सिंह राशिका मालिक हुन् र जबकि यिनी कृतिका उत्तर फागुनी, उत्तरषाढा नक्षत्रको अधीन मानिन्छन्। र अतिरिक्त समाप्त रविवारको दिन सूर्यदेवलाई हामीले समर्पित यदि सूर्यदेवको पूजा गर्नाले हाम्रो सबै क्षेत्रहरूमा सफलता प्राप्ति गर्छौँ भन्ने कुराहरू हुन्छन्। अब सूर्य ग्रहको खासियत थुप्रै प्रकाशहरूको कारणले गर्दा जीवनमा थुप्रै राम्रो नराम्रा पक्षहरू त छन् नै। र अर्को कुरा के छ भन्दाखेरि यही 2079 साल असोज 1 गतेबाट सूर्यदेवले पूर्ण रूपमा एक महिनाको लागि अब कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। विभिन्न देश विदेशमा बदलावका योगहरू यो गोचरले राशि 12वटा राशिमा थुप्रै महत्त्वपूर्ण भूमिका निभाउनेछन् सूर्यदेवको कृपाले। यहाँ थुप्रै ग्रहको साथ युति बनिरहेको छ। यसो भिडियो अन्तसम्म हेर्नुहोला। र राशिको बारेमा यहाँ 4 राशि अरबपति हुँदैछन्, 4 राशिको लागि समस्याहरू थपिँदैछ र यो भिडियोलाई अन्तसम्म बनेर अन्तसम्म हेर्नुभयो भने तपाईले सबै कुराहरू बुझ्नुहुनेछ। अति आवश्यकता छ, यो बुझ्नुपर्ने भिडियो छ। र सूर्यदेवलाई पूर्व दिशाको अधिपति र राजा मानिएको छ। र यसैगरी कुण्डलीमा हामीले कुनै पनि कुण्डली हेर्नु अगाडि यदि तपाईँको चिना टिपन कुण्डली हेर्दाखेरि पहिला सूर्यदेव कतिको बलवान हुनुहुन्छ, कतिको अवस्थामा हुनुहुन्छ, त्यसको डिग्री बाई कतिको छ, मारक अवस्थामा छन्, बाल अवस्थामा छन्, मृत्यु स्थानमा छन्, यी कुराहरू हेर्न अति आवश्यक छ, महत्त्वपूर्ण छ। जब यदि तपाईँको कुण्डलीमा सूर्यदेव पूर्ण रूपमा बलवान र आफ्नै राशिमा हुनुहुन्छ भने सबै ग्रहहरूले शुभ फल दिने गर्छ। यदि सूर्य कमजोर भए, अन्य ग्रह राम्रो भए पनि सूर्यदेवको कारणले गर्दा थुप्रै अशुभ फलहरू निर्माण हुन्छन्। यदि सूर्य बलवान छन् भने तपाईँ राजाको जीवन जिताउनुहुनेछ, बिताउनुहुनेछ, मान सम्मान, उच्च पद प्रतिष्ठा, नोकरीमा राम्रो सफलता हासिल गर्नुहुनेछ। र जबकि कुण्डलीमा यदि सूर्यदेव अशुभ भए दुर्लभ हुन्छ व्यक्ति, आयुमा कमजोर हुन्छ, उसका आँखाको समस्या, ब्लडको समस्या, रक्त समस्या, शिक्षामा समस्या, व्यापारमा समस्या, घर परिवारमा समस्या, अशुभ प्रभाव, शून्य प्रभाव भएको कारणले थुप्रै बाधाहरू, अवरोधहरू सामना गर्नुपर्छ। त्यस्तो अवस्थामा पनि मैले तपाईँलाई विधि विधानहरू लिएर के गर्ने के नगर्ने भन्ने कुराहरूको पनि जानकारी दिन्छु। यसै कारणले गर्दाखेरि मान सम्मान, पिता, नेत्र, उच्च पद, सरकारी नोकरी कारक ग्रह हुन्। र यो भाद्र महिना सिद्धिएर असोज 1 गतेबाट नै जब राशि परिवर्तन गरेर कन्या राशिमा विशेष रूपमा सूर्यदेवले आफ्नो राशि परिवर्तन गरेर कन्या राशिमा प्रवेश गर्नुहुन्छ, त्यो समयमा थुप्रै योगहरू बनेका छन्, थुप्रै योगहरू बनेका छन्। अब कन्या राशिमा गोचर गर्दा सूर्य कन्या राशिमा वक्री अवस्थामा छन्। अब सूर्य कन्या राशिमा गोचर गर्दा बुध के छन्, उल्टो चाल चलिरहेका छन्, वक्री अवस्थामा छन्, युति छ, दुवै ग्रहको एक आपसमा मिलन हुनेछ। जब कन्या राशिमा सूर्य गोचर गर्दाखेरि उहाँ पहिल्यैबाट बुध वक्री उल्टो चाल छ, त्यसको कारणले यहाँ ब्याङ्किङ सेयर मार्केट क्षेत्रमा तेजी आउन सक्ने देखिन्छ। सेयर मार्केटकोमा वृद्धि हुन सक्छ, चाँदीमा वृद्धि हुन सक्ने सम्भावना छ। यसै गरी यहाँ शुक्र र सूर्यको युति पनि बन्नेछ। यही भाद्र असोज 1 गतेबाट नै यहीँ भौतिक सुखहरू देवताका जो प्रेमकारक ग्रह हुन्, भौतिक सुखकारक ग्रह हुन्, ती विशेष रूपमा यहाँ कन्या राशिमा गोचर गर्नेछन् र जसको कारणले गर्दाखेरि यहाँ शुक्र र सूर्यको युति पनि बन्नेछ। शत्रुताको भाव हो यहाँहरूका लागि विशेष रूपमा र वैवाहिक जीवनमा सम्बन्धित केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छन्। अब सूर्य र राहु अनि सूर्यको षष्ठको योग बनेको छ। यसको कारणले के छ षष्ठको योगमा भने वैदेशिक ज्योतिषशास्त्र अनुसार षष्ठको योगलाई अब गन्दाखेरि अशुभ योग मानिन्छ, त्यति राम्रो योग मानिँदैन। यसले चाहिँ ग्रहमा षष्ठम भावमा पूर्ण दृष्टि भएको कारणले तपाईलाई 6, 8, 12 मा अशुभ सम्बन्ध मानिन्छ र राहुको र सूर्यको बीचमा एउटा ग्रहण दोष लाग्ने गर्छ र हस्ती निधन सम्बन्धको योगहरू, विभिन्न केही भूकम्पहरू, चक्रवातीहरू, ठुल्ठुलो आगजनीहरू, देश विदेशमा थुप्रै भूकम्प देखुण्ड लिएर कुनै पनि क्षेत्रमा एउटा नराम्रो कुनै ठुल्ठुला व्यक्तिहरूको निधन हुन सक्ने, ठुलै कुनै कलाकार क्षेत्रका व्यक्तिहरूको निधन हुन सक्ने या कुनै ठुल्ठुला राज्य पद प्रतिष्ठा व्यक्तिहरूको निधन हुन सक्ने। अर्को कुरा चाहिँ के छ भन्दाखेरि भूकम्प आउन सक्ने, बाढी आउन सक्ने, पहिरो जान सक्ने, ठुलो चक्रवात हावाहुरीहरू आउन सक्ने, समुद्र तुफानहरू आउन सक्ने, आगलागी हुन सक्ने सम्भावनाहरू धेरै छ। अन्तर्राष्ट्रिय स्तरमा ठुलै देशबीचमा तनावको स्थितिहरू सिर्जना हुन सक्ने सम्भावना यो षष्ठक योगले पनि बनाउनेछ। यसै गरी दर्शकबिनहरू केतु र सूर्यले बनाउँदैछन् ददादेश योग। यो चाहिँ कस्तो योग छ भन्दाखेरि अब यो योगले चाहिँ वैदेशिक ज्योतिषशास्त्र अनुसार यो पनि एउटा अशुभ र दरिद्रको सूचक मानिएको छ र यो कारणले गर्दा ग्रहमा यो योग भनेको एक दुसराप्रतिको 2, 12 स्थानमा ददास योग बनेको कारणले यसको परिणामले एउटा चिनी सीमालाई लिएर, सैनिक गतिविधिहरूलाई लिएर समुद्र तटमा, समुद्र क्षेत्रमा तुफानीहरू आउन सक्ने सम्भावना छ र थुप्रै नोक्सानहरू हुन सक्छन्। देश विदेशमा लिएर सरकार पक्षमा विपक्षी घमासान एउटा युद्ध चल्न सक्ने सम्भावना बनाउन सक्छ। र यसै गरी यहाँ देवगुरु बृहस्पति र सूर्यले समसप्तक योगको दृष्टि बनाउँदै हुनुहुन्छ 2079 साल असोज महिनामा। असोज महिना 2079 सालमा विशेष रूपमा के छ भन्दाखेरि अब यो समयमा भनेको समसप्तक योग छ। यसको दृष्टिले यसको अलावा विज्ञानद्वारा अब बक्री गुरु जसको कारणले गर्दा जीवनमा अब रुई, नारियल, तेल, तिल, खाने वस्तुहरू, अन्य तामाको चिजहरू यसमा चाहिँ तेजीसँग अलिकति तेजी पनि हुनसक्छ, फेरि मन्दी हुन पनि सक्छ। गुरु र सूर्यको सप्तमी योगले शेयर बजारमा भने राम्रो एउटा सम्भावनाहरू देखिएको छ। बीचबीचमा केही मन्दी, केही उतार चढावका योगहरू पनि छन्। अब यसै गरी यहाँ अब अर्को छ देशको प्रभावहरू के छ भन्दाखेरि अब विभिन्न प्रजाप्रतिको एउटा सङ्क्रमण, रोगहरू थपिन सक्ने, रोग भए अशान्तिको भावहरू र यसै गरी अलिकति थुप्रै कुनै व्यक्तिको त्यस्तो चोटपटक निदानहरू यी कुराहरूलाई देखाइरहेको छ भने यसै गरी धान, तेल, गहुँ, चना आदि अन्य भावहरूमा अचानक तेजी र यस्तै जबकि घिउ, भेलीमा, सक्करमा चाहिँ गिरावटहरू अलिकति आउन सक्ने योगहरू यी सबै चाहिँ देखिएको छ, जुन थुप्रै योगको कारणले थुप्रै योगहरू देखिएका छन्। दर्शकबिनहरू, यो त थियो ग्रहको विभिन्न योगको कारणले। अब हामी राशिमा प्रवेश गर्नेछौँ। कुन कुन राशिलाई राजाको जीवन प्राप्ति हुँदैछ भनेर चार राशि चाहिँ यहाँ करोडपति हुँदैछन्। र वास्तविक सबैभन्दा पहिला मैले मेष राशि लिइसकेको छु। यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने स्वदेश विदेशमा संसारको कुनामा छरिएर बस्नुभएका जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैभन्दा पहिला मेष राशि छ। अब यही तपाईँको लागि असोज 1 गतेबाट पूर्ण रूपमा कार्तिकको 1 गतेसम्ममा सूर्यदेवले पूर्ण रूपमा राशि परिवर्तन गरेर यहाँ प्रवेश गर्दै हुनुहुन्छ तपाईँको कन्या राशिमा, जसको कारणले गर्दाखेरि अब हामीले एक नजर मेष राशिबाट सुरुवात गर्दैछु मैले। अब सिंह राशिबाट तपाईँको कन्या राशिमा गोचर गर्ने सूर्यदेवको लागि। ओके, आउनुहोस्। मेष राशिलाई मैले लिइसकेको छु। मेष राशिको जति पनि हुनुहुन्छ, मेष राशिको लागि के छ भन्दाखेरि सूर्यदेव यो सिंह राशिबाट निस्केर पञ्चम भावको स्वामी भएर तपाईँको अहिले षष्ठम भावमा कन्या राशिमा गोचर गर्नुहुनेछ। एउटा यो कस्तो भाव भन्दाखेरि वाद विवाद, मुद्दा मामिला, मामली पक्ष, समाज भाव, सेवा भावको भाव हो र यो विरोधी भाव पनि हो, शत्रु भाव पनि हो, सङ्घर्ष र क्षमता, नोकरी, बिमारी, प्रतियोगिताको भाव पनि हो, ब्याङ्क लोन, मामा पक्षको भावलाई जानकारी दिँदै अब वास्तविक सूर्यको गोचरले यहाँ अत्यन्त शुभ बनाएको छ मेष राशिलाई।
मेष राशिलाई रातारात भाग्य उदय हुने, धन सम्पत्ति प्राप्त गर्न सक्ने, यो षष्ठममा शुभ परिणामहरू, सबै कार्यहरू सक्षम हुन सक्ने योगहरू छन्। खास गरेर आफ्नो निजी जीवन, व्यापार व्यवसायमा आफ्नो पूर्व कुनै बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए भने यसमा सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। स्वास्थ्य जीवनमा राम्रो हुन सक्ने देखिन्छ र खुलेर आनन्दसँग जिउन सक्ने, बाँच्न सक्ने योगहरू बनेको छ। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूको लागि प्रतियोगिता परीक्षामा सफल हुन सक्नुहुन्छ। सरकारी नोकरी तयारी गर्दै उनीहरूका लागि पनि एउटा राम्रो योग छ। यो एक महिनाभरिको अवधिभित्र असोज महिनामा यदि मेष राशिको भाग्य हेऱ्यो भने विभिन्न क्षेत्रबाट अति शुभ देखिन्छ। जति पनि बाधा अवरोधहरू छन् ती अन्त हुनेछन्। कार्यस्थलमा शत्रुहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, सपरस्त तपाईले उहाँमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, विवादित विषयमा विजय प्राप्ति गर्न सक्नुहुन्छ भने स्वास्थ्यमा पनि सुधार भएर जानेछ। जीवनमा आनन्द र यहाँ पूर्व चलेका जति पनि बाधा अवरोधहरू थिए, समस्याहरू थिए, जति पनि थिए त्यसमा निताज एउटा तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। र दर्शकबिनहरू, शिक्षाको क्षेत्रमा प्रतियोगिता परीक्षामा सरकारी नोकरीका लागि राम्रो योग बनेको छ। अब यहाँहरूका लागि शुभ छ। इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू विभिन्न क्षेत्रमा राम्रो अङ्क ल्याउन सक्नुहुनेछ र समग्रमा तपाईँको हर प्रयासहरू सफल हुनेछन्, राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ र कई प्रकारको सरकारको तर्फबाट लाभहरू छन्। अब पोलिटिक्स, सामाजिक, राजनीतिक, कूटनीतिक उच्च पददेखि लिएर कुनै पनि क्षेत्रमा बिजनेस व्यापारसँग जोडिएर विस्तार रूपमा ठुलो योजना बनाएर नयाँ नयाँ बिजनेस व्यापारहरू इन्टरनेसनल, मल्टिनेसनल, विदेशी व्यक्तिहरूसँग जोडिएर अपार रूपमा राम्रो छ। यो गोचर तपाईँको लागि सुखद र खुसीका योगहरू छन् र अवश्य सूर्यदेवको पूजापाठ गर्दै गर्दै अगाडि बढ्नुहोला। अब अर्को राशि छ कर्कट राशि। असोज महिनाभरि कर्कट राशिलाई अत्यन्त शुभ छ। कर्कट राशिलाई असोज महिनामा हेर्ने हो भने सूर्यदेव तपाईँको राशि तृतीय भावमा अब संरक्षण गर्नेछन्, जसको कारणले सकारात्मक प्रभावहरू, स्वास्थ्यमा सुधार, आत्मबलको वृद्धि, राज्यबाट, सरकारी क्षेत्रबाट शारीरिक मानसिक समस्याहरू अन्त हुनेछन् र विभिन्न क्षेत्रमा आफू सहज रूपमा एउटा सफलता हासिल गर्न सक्ने योगहरू छ। करियरको दृष्टिकोणबाट राम्रो कार्यहरू पूर्ण गर्न सक्ने सफलताका योगहरू बनेका छन्। कार्यस्थलमा सहकर्मीको बीचमा उच्च एउटा करियरमा एउटा राम्रो सम्बन्ध, बेहतर राम्रो योगहरू पनि देखिएका छन्। यो समय भनेको तपाईको लागि कर्कट राशिलाई एउटा अत्यन्त शुभ योगहरू बन्न गइरहेको छ, जसको कारणले सूर्यदेव तपाईको द्वितीय भावको स्वामी भएर तृतीय भावमा गोचर गर्ने भएको कारणले यो तेस्रो भाव दाजुभाइ दिदीबहिनीको भाव हो। यहाँ सानोतिनो दूरीका यात्रा हुन्, मिडिया क्षेत्र पनि हो, जसको कारणले यो गोचरमा तपाईको लागि जति पनि परेशानी थिए, बाधाहरू थिए, अवरोधहरू थिए, समस्याहरू थिए, यी सबै अन्त हुनेछन्। पूर्व कुनै रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने त्यो क्षेत्रमा पनि तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अब share market, online market, digital market, बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनीहरू र सकारात्मक परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले कार्यक्षेत्रमा क्षमताको वृद्धि हुनेछ, सबैले प्रशंसा गर्नेछन्। जीवनलाई नयाँ तरिकाले एउटा तरिकाले अगाडि बढ्न पाउने, लक्ष्यमा पुग्न सक्ने अनुकूल फुलहरू शुभहरू देखिएको छ। विभिन्न अवसरहरू, यात्राहरूका लाभकारी सिद्ध योगहरू छन्। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध राम्रो रहनेछ भने पदोन्नति र प्रमोसनका योगहरू, वेतनमा वृद्धि हुनेछ। जो बेरोजगार हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो बनेर जानेछ। सूर्यदेवको कृपाले समाजमा मान सम्मान, राजनीतिकमा, पोलिटिक्समा, गीत सङ्गीतमा, आफ्नो करियरमा लिएर, शिक्षालाई लिएर कुनै पनि क्षेत्रमा कुनै पनि कर्म गर्नेहरूका लागि अद्भुत एउटा सहयोगको साथसाथ मान सम्मान बन्नेछ। सूर्यदेवको कृपा व्यवहारमा मधुरता ल्याउनेछ। तपाईँको जीवनमा विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि चिजहरू आफूले हासिल गर्दाखेरि तपाईँको लागि हर प्रकारको क्षेत्रबाट आर्थिक सङ्कटबाट मुक्ति प्राप्त गरेर आनन्दको जीवनहरू जिउनुहुनेछ। ओम घिर्णी सूर्य नारायण नमः मन्त्रको जप गर्नुहोला, किनकि यो समय तपाईँको लागि अद्भुत राम्रो छ। अब अर्को राशि यसैमा छ वृश्चिक राशि। वृश्चिक राशिमा तेस्रो राशिमा परेको छ। वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिलाई सूर्यको गोचर है, मैले विभिन्न ग्रहको गोचर भन्दा पनि सूर्यको गोचरले राशि परिवर्तन गर्दाखेरि यहाँहरूलाई एकादश भावमा आय भावमा गोचर गर्नेछन् सूर्यदेवले। आय भावमा अत्यन्त सुधार हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, अचानक लाभ हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, आय स्रोतका मार्गहरू वृद्धि हुनेछन्। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने वृश्चिक राशिलाई असोज महिनाको अत्यन्त शुभ बनेको छ। सूर्यदेवको गोचरले धन राम्रो कमाउन सक्नुहुन्छ, सफल हुन सक्ने देखिन्छ। रोकिएको मार्गहरू खुल्ला हुनेछन्, सुतेको भाग्य जाग्नेछ र कई स्रोत साधनबाट धन सम्पत्ति कमाउनमा वृश्चिक राशि सफल बन्नुहुनेछ। पारिवारिक जीवनमा सूर्यदेवको कृपा बनिरहनेछ, शान्तिको वातावरण रहनेछ, तनावबाट मुक्ति प्राप्त गर्नेछ भने जीवनमा ज्यादातर समय तपाईँको घर परिवार सँगसँगै बित्नेछ र जीवनसाथीको सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ भने यहाँहरूका लागि यस अवधिमा अति उत्तम योगहरू वृश्चिक राशिका लागि बनेको छ, जुन आया भावमा यो विशेष रूपमा सूर्यदेवको गोचरले सोचे भन्दा राम्रो विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाएर सुखी जीवन व्यापित गर्ने योगहरू बनेका छन्। वृश्चिक राशिलाई सूर्य दशम भावको स्वामी भएर यस समयमा तपाईको विशेष रूपमा आय भावमा गोचर गर्ने सूर्यदेवले विदेशी संरक्षण, विदेशीबाट आइएनजिओ, एनजिओ, इन्टरनेसनल, मल्टिनेसनल कम्पनीबाट एकादश भावमा कुण्डलीमा गोचर गर्नु भनेको अत्यन्त शुभ हो। राज्यबाट पनि धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। या कुनै अन्य व्यक्तिको सहयोग स्रोतद्वारा विभिन्न राम्रो देखिन्छ। आफ्ना स्रोतका लागि हरेक क्षेत्रमा राम्रो एउटा पोजिटिभ देखिएको छ, शुभ देखिएको छ, सकारात्मक फलद्वारा अगाडि बढ्नुहुनेछ असोज महिनामा। आर्थिक जीवनमा तपाईको लागि आय स्रोतका मार्गहरू थुप्रै वृद्धि हुनेछन्, किनकि सूर्यदेवको गोचर आय भावमा हुँदाखेरि तपाईको लागि कर्मस्थानको मालिक नै तपाईको लागि दशौं एघारौं भावमा जाँदाखेरि अत्यन्त सफल बन्न सकिन्छ। कई स्रोत साधनबाट धन सम्पत्ति हासिल गर्न सकिन्छ। घरमा शान्तिको वातावरण रहनेछ, मानसिक सुख शान्ति समृद्धि प्राप्ति हुनेछ, पूर्ण रूपमा सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। ठुल्ठुला निर्णय लिँदाखेरि, राय लिँदाखेरि आवश्यकता अति राम्रो पनि देखिएको छ। साथमा सूर्य कन्या राशिमा गोचर गर्ने हुनाले वृश्चिक राशिका लागि असोज महिनाभरि एक महिनाभरि सूर्यदेवको गोचर कन्या राशिमा रहनेछ। करियरमा थुप्रै सफलता, शिक्षा क्षेत्रमा सफलता प्राप्ति गर्ने सकारात्मक पक्षहरू, आत्मविश्वास बलियो रहने देखिएको छ। र असोज 1 गतेबाट सूर्यदेवले राशि परिवर्तन गर्दा वृश्चिक राशिलाई सोचेभन्दा राम्रो जीवनमा अपार रूपमा खुलेर समर्थन गर्न सक्ने, एउटा राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने देखिएको छ भने दान धर्म कर्म देवलाई मठ मन्दिरमा रुचि बढ्न सक्छ। विभिन्न ठुल्ठुलो उपलब्धिहरू समाजसेवामा लाग्न सक्ने योगहरू देखिएका छन्। यसैले यो समयको उचित लाभ उठाउनुहोला। यो समय फेरि फर्केर नआउने सम्भावना हुन्छ र निमित्त रूपमा भगवान श्री गणेशको र सूर्यदेवलाई जल चढाउनाले, हनुमानजीको आराधना गर्नाले पनि तपाईको लागि अपार रूपमा सफलता ही सफलता प्राप्ति गर्नमा सफल बन्नुहुनेछ। दर्शकबिनहरू, यसै गरी अर्को राशि हो महाभाग्यमानी करोडपति राशिमा असोज महिनामा जुन सूर्यदेवको गोचरले धनु राशि रहेको छ। धनु राशिको कुरा गरौँ भने धनु राशि हुने सम्पूर्ण दर्शकबिनहरू तपाईको सूर्यदेव कन्या राशिमा गोचर गर्दा धनु राशिलाई दशम भावमा विराजमान गर्नेछन्, जसको कारणले कर्मक्षेत्र कार्यक्षेत्रमा शुभ परिणामहरू थुप्रै प्राप्ति हुन सक्ने देखिन्छ। अब करियरको क्षेत्रलाई लिएर ठुलो प्रमोसनका योगहरू बनेका छन्। अचानक तपाईलाई यहाँ लाभ बनेको छ, नयाँ ट्रान्सफरको योग छ, नोकरीमा वृद्धि हुने देखिन्छ भने यदि बेरोजगार हुनुहुन्छ भने जागिर प्राप्त गर्ने, विदेश जाने, विदेशबाट धन सम्पत्ति कमाउने, राज्यबाट धन सम्पत्ति कमाउने तपाईको लागि पनि सफलता देखिएको छ। हरेक कुराहरू यो एउटा नयाँ अवसरहरू छ। नेत्र आँखा सम्बन्धीका केही समस्याहरू भने थोरै हुन सक्छन् र त्यो पनि तपाईको लागि अन्तमा गएर त्यो पनि समाप्त हुनेछ। धनु राशिका लागि सोच्दै नसोचेको ठुलो सफलताहरू आउनेछ, किनकि सूर्यदेव तपाईको नवम भावको स्वामी भएर दशम भावमा गोचर गर्नेछन्, जसको कारणले यहाँ विराजमान रहँदाखेरि कर्मभाव भनिन्छ। कर्मभावमा एउटा प्रोफेसन करियरमा ठुलो लाभहरू देखिन्छ। कुनै पनि सरकारी क्षेत्रबाट जोडिएर यहाँ दशम भावमा गोचर गर्ने सूर्यदेवले सुख भावलाई हेर्दै हुनुहुन्छ, शुभ परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरी पेसामा प्रमोसनको योगहरू बनेको छ। निजी जीवनमा तपाईलाई ठुलो एउटा लाभ, उन्नति, प्रगति, सुख शान्ति, समृद्धिका योगहरू बनेका छन्। अब जति पनि यहाँहरूको लागि यही असोज महिनाभरि सूर्यदेवले गोचर गर्दा व्यापार व्यवसायमा आफ्नो जीवनमा सूर्यदेवको एउटा राम्रो नयाँ अवसर तपाईलाई लिएर आउनेछन्। बिजनेस, व्यापार, जब, करियरलाई लिएर यहाँ आफू अपार रूपमा सफलता प्राप्ति गर्नेछ। अब आर्थिक दृष्टिकोणबाट तपाईको विभिन्न जति पनि पछिल्लो जुन धन सम्पत्ति फसिएको थियो त्यो पनि पूर्ण हुनेछ र आफ्नोले जति पनि जीवनमा परेशानीहरू थिए ती अन्त हुनेछन्। जीवनका परेशानीहरूबाट मुक्ति प्राप्त गर्न सक्ने शुभ परिणामहरू, अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा खुलेर आफूले आनन्द लिन सक्ने योगहरू पनि बनेका छन्। सामाजिक क्षेत्रबाट हेर्दाखेरि यहाँलाई सूर्यको गोचरले अत्यन्त उत्तम फलहरू प्राप्ति गराउन सक्ने देखिन्छ र यो विभिन्न मुलाकात, विभिन्न व्यक्तिसँगको भेटघाट गराउने योगहरू छ। समाजमा मान सम्मान, इज्जत, धन दौलत सबै कुराहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। घरको आसपासमा कुनै मन्दिरमा शिवलिङ्गमा गएर तपाईले पहेँलो तोरी चढाउनाले, ओम नमः शिवाय मन्त्रको जप गर्नाले अझै शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी यहाँ चार राशिको लागि अत्यन्त घातक बन्न गइरहेको छ यो सूर्यको गोचरले है। सूर्यले राशि परिवर्तन गर्दै हुनुहुन्छ, सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कोही अशुभ ग्रहको फल छ, कोही शुभ ग्रहको फल छ। यो सूर्यको एउटा फलित राशिफल हो। र अब मैले चाहिँ यहाँ चार राशि एकदमै खराब रहेका छन्, चार राशिलाई, र चार राशिलाई ठिकठाक नै छ, त्यति हानि छैन, राम्रै छ। र आठ राशिलाई अत्यन्त धन प्राप्तिको योग मान्न सकिन्छ। मैले सिर्फ आठवटा राशि मात्रै लिएको छु। अब यसै खराब राशिमा पर्न गएको छ वृष राशि, अलिकति समाधान रहनुपर्नेछ, किनकि यो समयमा भनेको सूर्य तपाईको पञ्चम भावबाट यहाँ विशेष रूपमा सामान्यत रूपबाट केही कष्ट उठाउनु पर्ने, अब आत्तिएर निर्णय लिन नहुने, होसियारसँग काम गर्नुपर्ने। यसको अलावा पनि तपाईको लागि के छ भन्दाखेरि ठुल्ठुलो समस्या दुई चार थपिन सक्ने, पारिवारिक जीवनमा घर परिवारको सदस्य बीचमा कुराकानी गर्दाखेरि आशंका शङ्काहरू, मनमुटावहरू, तनावको मानसिक वृद्धिहरू, यी कुराहरू प्राप्ति हुन सक्ने देखिन्छ वृष राशिलाई। विक्रम सम्वत 2079 साल असोज 1 गतेबाट कार्तिक कार्तिकको 1 गतेसम्मको अवधिभित्र या भाद्र तपाईको असोज 30 गतेसम्मको अवधिभित्रमा यहाँ के कस्तो छ भन्दाखेरि सूर्य तपाईको चतुर्भावको स्वामी भएर पञ्चम भावमा गोचर गर्नेछन्। यो महत्त्वपूर्ण भाव हो, शिक्षा भाव हो, प्रेम भाव हो, सन्तान भाव हो, बुद्धि भाव हो। विभिन्न कुराहरूलाई लिएर अलिकति केही थोरै यसले चाहिँ सजग भएर अगाडि बढ्नुपर्ने स्थिति छ। ठुल्ठुलो निर्णय लिँदाखेरि जोगिनुपर्ने छ, समस्या आउन सक्छ, तनावमा वृद्धि हुन सक्छ र पारिवारिक जीवनमा कुनै कारणवश आशंका शङ्काहरू, लडाइँ झगडाहरू, विवादहरू, अब कर्मीहरू बीच, सहकर्मीहरू बीचमा, जागिर पेसाको क्षेत्रमा, अन्य क्षेत्रमा पनि तपाईलाई ठुल्ठुलो निर्णय लिँदाखेरि जोगिनुपर्ने। सल्लाह सुझाव अनुसार घरमा शान्ति बनाइराख्नुहोस्, धैर्य धारण गर्नुहोस्, मनलाई शान्ति बनाउने कोसिस गर्नुहोस्। शिक्षा, दीक्षा, प्रेम, प्रेमिका, घर परिवार, जागिर पेसा विभिन्न क्षेत्रमा सूर्यदेवको गोचर तपाईको लागि त्यति राम्रो देखिएको छैन। अब वृष राशिलाई नियमित रूपमा सूर्यदेवको पूजा गर्नुहोला। अर्को राशि सिंह राशि नै हो। सिंह राशिलाई सूर्यदेव फेरि पूर्ण रूपमा कन्या राशिमा प्रवेश गर्दाखेरि यहाँ कई ग्रहको ग्रहण लागिरहेको छ सूर्यदेवलाई। अब यहाँ पञ्चम भावबाट निस्केर षष्ठम भावमा गोचर गर्ने सूर्यदेवलाई पञ्चम भावको मालिक षष्ठम भावमा रोग ऋण शत्रु भावमा गएर गोचर गर्दाखेरि तपाईको लागि कुनै पनि निर्णय लिँदाखेरि, बोली वचन गर्दाखेरि, कुरा गर्दाखेरि अत्यन्त राम्रोसँग गर्नुपर्नेछ, समाधान रहनुपर्नेछ। असोज महिनाभरि सूर्यदेवको प्रभाव तपाईको राशिमा पर्नेछ। बाणीमा समस्या आउन सक्छ र कुनै पनि आफ्नो मर्यादामा भाषामा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। मानसिक र शारीरिक अवस्थाहरू पनि ज्वरो आउनेदेखि लिएर स्वास्थ्यलाई असर पर्न सक्ने कुराहरूदेखि लिएर थुप्रै अशुभ प्रभावहरू सिंह राशिलाई पनि हुन सक्ने योगहरू छन्। सिंह राशिको हुनुहुन्छ भने किनकि पञ्चम भावबाट यो महत्त्वपूर्ण भावबाट निस्केर तपाईको रोग ऋण शत्रु भावमा प्रवेश गर्दाखेरि यहाँ अब कुटुम्ब, धन, सुख, सम्पत्ति, प्रारम्भिक यो जुन क्षेत्रलाई हेरे पनि त्यति अनुकूल नरहने भएको कारणले धेरै कुराको विचार गरेर अगाडि बढ्नुहोला। आफूलाई शान्त राख्ने कोसिस गर्नुहोस्, शब्दको प्रयोग गर्दाखेरि राम्रोसँग जोगिनुहोला। विभिन्न समस्याहरू थपिन सक्छन् र यहाँ सूर्यदेवको अलावा शारीरिक, मानसिक तनाव, स्वास्थ्यमा हानि, अलिकति धन सम्बन्धी जोडिएर पनि कुनै विवादित विषयहरू बढ्न सक्ने थुप्रै योगहरू देखिएका छन्, जसको कारणले गर्दा लडाइँ झगडा, वाद विवाद, मनमुटाव सजग हुनुपर्नेछ। मनमुटावको स्थिति थुप्रै हुनसक्छ, रिस पनि अत्याधिक हुनसक्छ, रिसलाई पनि कन्ट्रोल गर्नुहोला र प्रतिदिन सूर्यदेवलाई पूजा गर्नाले राम्रो हुनेछ, वरना थुप्रै समस्याहरू तपाईँको जीवनमा सिर्जना हुन्छन्। यसै गरी कन्या राशि छ। कन्या राशिलाई पनि अब यो सूर्यदेवको गोचर त्यति राम्रो छैन, किनकि यो रोग ऋण शत्रुको भाव हो, मामूली पक्षमा हो र यसै समग्रमा कन्या राशिलाई हामीले हेर्ने भने यहाँहरूको लागि नकारात्मक प्रभावहरू जीवनमा आउन सक्छन्, अहंकारमा वृद्धि हुन सक्छ, खराबीपनहरू आउन सक्छन्, आर्थिक जीवनमा कई प्रकारको लेनदेन गर्दाखेरि समाधानी हुनु पर्यो, ऋण दिँदाखेरि लिँदाखेरि जोगिनु पर्यो, जीवनमा परेशानीहरू बढ्न सक्ने देखिन्छ, आँखा सम्बन्धीको समस्याहरू, धुलो माटोबाट जोगिनु पर्यो, धुवाबाट तपाईँ जोगिनु पर्यो। यी कुराहरू कन्या राशिलाई पनि लागू भएका छन्। कन्या राशिको हुनुहुन्छ भने अब कस्तो छ भन्दाखेरि सूर्यदेव द्वादश भावमा व्यवहारमा गोचर गर्नेछन्, जसको कारणले प्रथम लग्न भावको मालिक भएर कुण्डलीमा तपाईलाई महत्त्वपूर्ण भूमिका, अब जे जस्तो भए नि शारीरिक रूपबाट, बनावटबाट, मान सम्मान यी सबै क्षेत्रहरूलाई केही परिवर्तन गर्न सक्ने सामान्यत रूपबाट छ भने अहंकारमा वृद्धि हुनेछ। यहाँ विभिन्न प्रभावहरू पर्नेछन्, जसको कारणले विशेष ध्यान दिनुपर्नेछ। हानिको योगहरू बनेको छ। पति पत्नी बीचमा शारीरिक समस्यामा ज्वरो, रुगा, खोकी, टाउको दुख्ने, रिङ्गटा लाग्ने, आँखाका समस्याहरू स्वास्थ्यलाई अत्यन्त हानिकारक छ। लापरवाही कति पनि नगर्नुहोला, खानपिनलाई एकदमै ध्यान दिनुपर्नेछ। सूर्यदेवले तनावको स्थिति उत्पन्न गराउन सक्ने देखिएको छ। प्रबल यो सूर्यको एकदमै नराम्रो प्रभावहरू जे भए पनि यो कन्या राशिलाई देखिन्छ। हानि पुग्न सक्ने सम्भावनाहरू धेरै छन्। धेरै कुरालाई राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुहोला। अब अन्तमा छ कुम्भ राशि। कुम्भ राशि मैले लिइसकेको छु। कुम्भ राशिको हुनुहुन्छ भने सूर्यदेवको गोचरले अब कस्तो छ भन्दाखेरि यो अष्टम भावमा विराजमान रहनेछन्। वाद विवाद, मुद्दा मामिला, कोर्ट कचहरी, अब जहाँ जे जस्तो भए पनि चुप भएर तपाईँ एक महिना बस्नुपर्ने अवस्था आएको छ। नत्र चाहिँ तपाईँ थुप्रै समस्याहरू थपिन सक्छन् र कानुनी गतिविधिबाट टाढा रहनु पर्यो। लडाइँ झगडा, विवादित विषय विभिन्न क्षेत्रबाट कानुन विरुद्ध गएर काम गर्दाखेरि तपाईँ सजग रहनुपर्छ। पुराना समस्याहरू थपिन सक्छन्, थुप्रै समस्याहरू तपाईँको जीवनमा देखिएको छ। यस कारणले गर्दा जति पनि कुम्भ राशिको हुनुहुन्छ यो समय तपाईँको लागि सूर्यदेवले राशि परिवर्तन गर्दा त्यति राम्रो छैन। सूर्यदेव सप्तम भावको मालिक भएर अष्टम भावमा गोचर गर्नु भनेको यो समय भनेको तपाईँको विभिन्न क्षेत्रमा वाद विवादको समस्याको सामना गर्नुपर्नेछ र आशंका शङ्काहरूमा वृद्धि हुन सक्ने देखिन्छ, परेशानी थपिन सक्छन् र विभिन्न विवादहरू पर्न सक्ने सम्भावना छ। गैर कानुनी कामबाट जोगिनु पर्यो र वैवाहिक जीवनको अवधिमा जीवनसाथीप्रतिको स्वास्थ्यलाई कमजोर बनाउन सक्ने यही देखिन्छ। टाउको आँखाका समस्या, शारीरिक समस्याहरू नियन्त्रण गरेर अगाडि बढ्ने कोसिस गर्नु पर्यो। थुप्रै समस्याहरू तपाईँको लागि पनि देखिएको छ। त्यति राम्रो समय चाहिँ छैन कुम्भ राशिलाई पनि। र अब यो सूर्यदेव सम्बन्धी जोडिएका जो राम्रो नराम्रो पक्षलाई समेटेर जुन छन् यो उपाय चाहिँ अवश्य गर्नुहोला। सूर्यदेवले अब प्रतिदिन नाङ्गो आँखाले हेर्ने, बिहान पखमा र जल चढाउने सूर्यदेवलाई प्रतिदिन कार्य गर्नुहोला, नराम्रो भए पनि राम्रो भए पनि। सूर्यदेव सम्बन्धी समस्या टाढा होस् भन्नको लागि तपाईले रुबी धारण गर्न सक्नुहुन्छ, रुद्राक्ष धारण गर्न सक्नुहुन्छ या तपाईले सूर्यदेवलाई प्रतिदिन पूजा गर्न सक्नुहुन्छ। घरको गमलामा राम्रोसँग देखभाल गर्ने, सुक्न नदिने, प्रतिदिन पानी हाल्ने गर्नुभयो भने राम्रो हुन्छ। आफ्नो पितातुल्य व्यक्तिलाई राम्रो व्यवहार गर्नुभयो, बाबाको खुट्टा छुनुभयो, बाबासँग राम्रो व्यवहार गर्नुभयो भने पनि राम्रो हुन्छ। सूर्यलाई प्रतिदिन जल चढाउनु शुभ हुनेछ र तामाको बर्तनमा थोरै गङ्गा जल हालेर जल चढाउनुहोस्। रातो चन्दन, अक्षता, फूल आदिहरू राखेर भगवान सूर्यदेवलाई जल चढाउनुहोस्। अब यो समयमा तपाईको लागि जति पनि स्वदेश विदेशमा हुनुहुन्छ, यसको अलावा सूर्यदेवसँग सम्बन्धित वस्तुहरू दान गर्नुहोस् तपाईले विशेष रूपमा। अर्को निमित्त रूपमा आदित्य हृदय सूर्यको पाठ गर्नुहोला, नकारात्मक प्रभाव समाप्त हुनेछन्। रविवारको दिनमा तपाईले भेली, तामा, गहुँ, फलफूल आदि दान गर्नुहोस्, गरिब दुखीहरूलाई दिनुहोस्। रविवारको दिनमा शुक्ल पक्षको दिनमा तपाईले एकमुखी रुद्राक्ष, बाह्रमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। र यसैगरी सूर्यको प्रतिकूल फल प्राप्ति गर्नको लागि बिहान श्रीराम भगवानको, श्रीकृष्णको, विष्णुको पूजा गर्नुहोस् र साथमा रविवारको दिनमा भगवान विष्णुको अवतारको पूजा गर्नुहोस्, कथा सुन्नुहोस्। आफ्नो कुण्डलीमा सूर्य दोष समाप्त गर्नको लागि सूर्य यन्त्र घरमा स्थापना गरेर पूजा गर्नुहोस् र भगवान सूर्यनारायणको लागि अवश्य पनि तपाईको लागि प्रतिदिन व्रत, यसै रविवारको दिनमा व्रत गर्नुहोस्। यी समग्रमा यी कुराहरू अति आवश्यकता छ यहाँहरूले। र सूर्यको मन्त्र ओम घृण्य सूर्याय नमः मन्त्रको जप गर्नुहोला। यसो गर्नाले तपाईलाई जति पनि नराम्रो थियो चार राशिलाई त्यो क्षेत्रबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, मैले विभिन्न कुराहरू तपाईलाई सेयर गर्दै आएको छु। Thank you so much. अब हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। आजको लागि म बिदा चाहन्छु।
ॐ श्री गणेशाय